म कुनै संसारको राजा बनाएर लगेर राख्छु, तपाईँ तपोवन छोड्नुहोस् भन्दा तपाईँ के गर्नुहुन्थ्यो होला?
तपाईँलाई कुनै डाँडाको माथि लगेर दृश्य एकचोटि देख्नु भएको छ भने तँलाई तल लगेर राखिदिन्छु, त्यहाँ एउटा ठुलो घर बनाइदिन्छु नि त बस्नुहुन्छ र।
धार्मिकता, आध्यात्मिकता र यो परम्परागत विचारले हामीलाई के भनिरहेछ भन्दा ध्यान साधना गर्ने मान्छे त निरहङ्कार, रिस पनि उठ्दैन उसलाई, सम्पत्तिप्रति लोभ पनि हुन्न, कुनै मोह पनि हुन्न, डाहा ईर्ष्या पनि हुन्न।
मेरो अहङ्कार छैन भन्नु पनि अहङ्कार हो नि त, यो झन्झट त्यहाँ छ क्या। र
तर जुन देशले भौतिक कुराको हाइट एचिभ गरे त्यही देशले फेरि सुसाइडल एटेम्प गरेका मान्छेहरूको सङ्ख्या पनि वात्तै बढिरहेछ नि त, डिप्रेसन इत्यादि।
त्यसरी मैले त्यही भएर त भ्यालुको कुरा गरिरहेँ। तपाईँले आध्यात्मिक म मान्छे हुँ भनेर हिँड्ने मान्छेहरू त खासै आध्यात्मिक देख्नुहुन्न, किनभने त्यो भन्नै पर्दैन क्या त्यसरी।
विश्वका 30 देशभन्दा बढीमा गएर ध्यान साधना सिकाइरहनु भएको छ आध्यात्मिक जागरणमा।
हामीले अब युरोपको प्रायः युरोपको सबै देशहरूमा हामी घुमिसक्यौँ होइन।
भ्यालुको काम गर्नलाई ब्यालेन्सली लगेर जानको लागि चाहिँ हामीले दैनिकी के के गर्नुपर्छ?
ओके, तपाईँका लागि शान्ति अरूले खोजिदिन सक्दैन भन्ने कुरा त मान्ने छ नि, सबैले बुझ्छ नि।
त्यो त मान्ने छ, आफै खोज्ने हो नि।
भनेपछि मेरो शान्ति मैले खोज्नु पर्यो, त्यसलाई त भित्र चेतनामा जन्माउनु पर्यो नि त। स्पेस एउटा चाहियो, टाइम एउटा चाहियो।
चाहियो
अब मेरो घर मन्दिर हुन्छ, बुद्धले पनि जहाँ शान्ति हुन्छ त्यहाँ समृद्धिको वास हुन्छ।
कसरी हुन्छ?
एउटा साधन छ, अर्को साधना छ।
सिद्धिमै केही प्राप्त गऱ्यो भने सिद्धिमै अड्क्यो, त्यही सिद्धिलाई लिएर त्यही वरिपरि गऱ्यो भने त्यहाँभन्दा माथि आध्यात्मिक रूपले उठ्न सकिन्न भन्ने हो।
त्यो जुन भित्र सिद्धि आउँछ भन्छौँ नि, त्यो पनि साधनै हो क्या।
अब यति गर्नलाई चाहिँ दिनमा 24 घन्टामा कति घन्टा चाहिँ छुट्याउने आफैलाई टाइम एन्ड स्पेस?
भ्याउँदै नभ्याउनेका लागि यो कुरा होइन। नमस्कार, माफ पाउँ। मेरो भनेको सहर, दण्ड भनेको थाम्ने। हाम्रो यो सहरलाई यसलाई थाम्ने दण्ड छ क्या। लुगासुगा सबै लगाइसकेर ऊ त्यो गेटको छेउमा, ढोकाको छेउमा एउटा कुर्सी राख्नुहोस्, 2 मिनट आफ्नो ब्याग र सुटकेस त्यहाँ राखेर आनन्दले बस्नुहोस्। आज म अफिस गएर एउटा यस्तो भ्यालुको काम गर्छु जहाँ मान्छेलाई राम्रो होस्। अफिसबाट आएपछि अफिसमा जुन लुगा लाउनु भयो त्यो लुगा नलाउनुहोस्, नुहाउनुहोस् या जिउलाई फ्रेस गर्नुहोस्, एक गिलास कपडामा ऊर्जा आउँछ बाहिरको, त्यो कन्फ्लिक्टको ऊर्जा, कुराहरू नमिलेको।
किन अब कपडामा नि ऊर्जा
अफिस त एउटा एम्बिसियस प्रोजेक्ट हो नि त अफिस त।
हो, एक घन्टामा 2-3 हजार विचार चल्ने माइन्ड त सोझै ध्यान गरेर त बस्न सक्दैन।
कहाँ शान्त होस्? ध्यानसहित उत्सव हो। फेरि ओशोले ध्यानको मात्रै कुरा गर्नु भएन, उत्सवको पनि कुरा गर्नुभयो।
जिन्दगी बिताउनु होइन, जिउन जानिन्छ।
जिउन जानिन्छ। अब डिभाइनको यात्रा सुरु भयो। हृदयबाट तल 3टा चक्र जनवारका, हृदयबाट माथि 3टा चक्र दिव्यताका, बिचमा मनुष्य छ, घरि तल घरि माथि।
दिव्यताका।
त्यतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मृत लोक विसन्ति।
हामीले जिन्दगी बिताइरहेको छौँ, बोधपूर्वक जिन्दगी जिएका छैनौँ। हामी पैसा, धन सम्पत्ति, पावर, नामको पछाडि कुदिरहेछौँ, तर त्यसमा पनि सन्तुष्टि छैन, खुसी छैन। अन्ततोगत्वा हामीले खोजेको सन्तुष्टि र आनन्द हो, आत्मिक आनन्द। सरजी प्रणाम, स्वागत छ।
नमस्कार।
हरस स्वामीसँग हामी विभिन्न विषयमा कुराकानी गर्नेछौँ र उहाँभित्रको अथाह जुन सम्भावना, ज्ञान, तपाईँको लाइफ चेन्ज गर्न सक्ने क्वालिटी, त्यो सबै कुराहरू मैले ल्याउने प्रयास गर्नेछु। र अन्ततोगत्वा हाम्रो पनि उद्देश्य के हो भन्दा हजुरको पनि लाइफ चेन्ज होस् हाम्रो पोडकास्ट हेरेर। अब म हाइपोथेटिकल क्वेसनहरू हजुरलाई गर्छु एउटा दुईवटा होइन। हजुरलाई अहिले कुनै इनर्जी यस्तो आयो, कुनै ऊर्जा आयो अथवा कुनै त्यस्तो खालको फिजिकल कुरा आयो जसले तपाईँलाई कुनै ठाउँको, कुनै देशको, म कुनै संसारको राजा बनाएर लगेर राख्छु, तपाईँ तपोवन छोड्नुहोस् भन्दा तपाईँको उत्तर के हुन्छ? तपाईँ के गर्नुहुन्थ्यो होला? Hypothetical question.
होइन, अब राजा भनेको के हो भन्दाखेरि पृथ्वी गोलो छ, जहाँ गए पनि त्यही नै हो, आकाश एउटै छ, जहाँ गए पनि त्यही हो, होइन?
त्यही हो।
अब राजा किन हुन्छ भन्दा उसको राज्य हुन्छ, राज्य हुँदैन राजा हुन्छ। भनेपछि मेरो राज्य के छ भने हामी तपोवनमा छौँ, त्यो हाम्रो एउटा ठाउँ हो। अब राजा भनेको चाहिँ भोगकर्ता पनि हो। म भित्र आफ्नो चेतनालाई भोग गरिरहेको छु, होइन? भनेपछि मलाई त्यो बाहिरको राजा हुनलाई कतै खासै जानु पर्दैन क्या। मैले जुन मेरो ठाउँमा बसेर अहिले मैले जुन प्रोग्रामहरू गराउँछु, जुन चिजहरू हामी गरिरहेको छौँ, म योगा आफै गराउँछु, होइन? मलाई अहिले मान्छेमा कति छिटो परिवर्तन ल्याउन सकिन्छ भन्ने एउटा च्यालेन्ज छ। जस्तो सुकै मान्छे आए पनि अलिकति राम्रो एप्रोच छ। बुद्धले त्यसलाई सम्यक भन्नुहुन्छ। त्यो ध्यान मात्रै भन्ने कुरा हुँदैन, सम्यक ध्यान भन्ने कुरा हुन्छ। समाधि मात्रै भनेर हुँदैन, सम्यक समाधि भन्ने कुरा हुन्छ। कर्मात मात्रै भनेर हुँदैन, सम्यक कर्मात, आजीविका, होइन, सम्यक दृष्टि, सम्यक सङ्कल्प, यो सबै कुराहरूमा सम्यक। म जहाँ सम्यक भएर बस्छु त्यो नै म त्यहाँ राजा हुँ क्या, होइन? हो। अब कुनै ठाउँमा पुगेर केही गरेर त्यसरी हुन्छ भने राजा पनि हामीले हेरेकै हौँ यो देशमा, होइन? खास हामीले देखेर पनि सिक्छौँ नि त धेरै कुराहरू त, हुनु पनि पर्दैन, होइन? भनेपछि हामी जहाँ जहाँ छौँ क्या, राजाले राजाको फङ्सन गरिदिनुहोस्, त्यहाँ अर्को राजा हुन आउँदैन क्या, मलाई हटाउनु कोही आउँदैन। हामी जहाँ छौँ सबै राजै हौँ क्या। तर जब हामी राजा भनेर त्यो फङ्सन गर्दैनौँ नि, यसले गरेन अब अर्को ठाउँमा अर्को राजा चाहियो भन्ने हो नि त। त्यही भएर जहाँ जहाँ छौँ हामी सबै गरौँ, हामी आफ्नो ठाउँमा सबै राजा हौँ।
जाउँ राजा बनाउँ तब छोड अथवा आध्यात्म छोड, ध्यान साधना छोड भनेपछि तपाईँ छोड्नेवाला हुनुहुन्न।
मलाई जीवनले अर्को कलर देखाइदियो क्या। मलाई लाग्छ राजाहरूले पनि अन्तिममा दुःख भएर ध्यान गरिरहेछन् क्या, त्यो ज्ञान त मलाई छ नि त। राजा भर्तृहरि होइन, भनै भयङ्कर सब कामका पनि कविता लेखेर होइन, मस्तीका पनि कविता, मदिराका पनि कविता सबै लेखेर लास्टमा वैराग्य शतक लेख्नु पर्यो उहाँलाई होइन। भनेपछि राजाहरू पनि आउने धन ध्यान यो साधना आफूलाई बुझ्न हुन् भने म त्यहीँ छु, म आफै राजा छु सुरुमा।
स्वामीजीले महाराजा भन्न ठिकै छ।
यो मिठी एकदम आनन्द छ नि हामीलाई। मैले भनिगएँ नि होइन, अन्तिममा त
हजुरलाई टन्न सम्पत्ति दिन्छु, कुनै बिजनेसको तपाईँलाई।
हाम्रो बिजनेस त्यो बिजनेसभन्दा ठुलो हो नि, किन थाहा छ?
किन?
आध्यात्म भनेको सोसियल निडको, मास्लोको पनि हामीले कुरा ल्यायौँ भने सोसियल हायरार्की जुन निडको हायरार्की छ त्यसको सबभन्दा माथिल्लोमा पायदानमा छौँ क्या हामी। आध्यात्म भनेको चाहिँ व्यापार, व्यवसाय, इगो, सुरक्षा होइन, खान लाउन बस्न, पहिचानबाट माथि सबै आवश्यकता पुरा भएर माथिको आवश्यकता हो भने अब म त्यो पुरा सुरुमा आवश्यकताकै माथिको लेडरमा छु भने म तल किन झर्ने त? त्यो मेरो लागि आवश्यकतै होइन नि त। आवश्यकताको पहिचान गर्नु पर्यो नि त। त्यही भएर त्यो भनेको चाहिँ सांसारिक दृष्टिले हेर्दाखेरि तपाईँलाई धन दियो भने यस्तो, तर खासमा आवश्यकताको माथि पुगेपछि त्यो खास के हो? अब तपाईँलाई कुनै डाँडाको माथि लगेर दृश्य एकचोटि देख्नु भएको छ भने तँलाई तल लगेर राखिदिन्छु, त्यहाँ एउटा ठुलो घर बनाइदिन्छु भने त बस्नुहुन्छ र? तपाईँ शिखरमाथि त्यहाँ होइन झुपडीमै बस्छु तर संसारको दृश्य सबै हेरेर बस्छु भन्नुहुन्छ नि।
No chance at all.
सेम यही कुरा हो।
धार्मिकता, आध्यात्मिकता र यो परम्परागत विचारले हामीलाई के भनिरहेछ भन्दा ध्यान साधना गर्ने मान्छे त निरहङ्कार, रिस पनि उठ्दैन उसलाई, सम्पत्तिप्रति लोभ पनि हुन्न, कुनै मोह पनि हुन्न, डाहा ईर्ष्या पनि हुन्न भन्ने खालको सिम्पल कुरा। जस्तै 10 दिनै ध्यान, 7 दिनै ध्यान तपन गरेर आयो अथवा विपश्यना ध्यान गरेर आयो भने पनि देखावटी रूपमा त हो क्या किन चेन्ज भयो भनेर त फेरि देखाउनु त पऱ्यो कसैलाई होइन। र हाम्रो परम्परागत हाम्रो सबकन्सियसमा के छ भन्दाखेरि ध्यान साधना गरेपछि त अहङ्कार टुट्छ, यो टुट्छ, ऊ टुट्छ, तर वर्षौँदेखि साधना गरिरहेको मान्छेमा पनि त्यो झन् विकराल रूपले भएको देखिन्छ होइन। यो चाहिँ यसको कारण के हो र यसको समाधान के हो स्वामीजी? हाम्रो यो परम्परागत थटले यस्तो बनाएको हो कि भन्नाले होइन, ध्यान गर्दा बित्तिकै त हुने कुरा त होइन नि त।
होइन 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 होइन, यसमा यति धेरै कम्प्लेक्स गर्नै पर्दैन यसलाई, कमन सेन्स हो। अब तपाईँले धार्मिक भएपछि कमन सेन्स लाउनुपर्छ यहाँ। त्यो चिजको उपयोगिता के छ होइन? जस्तो अब भनौँ न, ध्यान गर्ने बित्तिकै अहङ्कार जान्छ के जान्छ भने अब हाम्रै ध्यान गरेका कति साधु सन्त पुराण भने कहाँ ती सबै वासनाबाट मुक्त भएका छन् त? त्यस्तो कुरा पनि होइन। यो त एउटा डिस्कोर्स गर्दाखेरि योगमा हुन्छ, अहङ्कार गलित हुन्छ, ऊ हुन्छ भने कस्तो भन्दाखेरि मेरो अहङ्कार छैन भन्नु पनि अहङ्कार हो नि त। यो झन्झट त्यहाँ छ क्या।
हो त,
त्यो चिज प्रोनाउन्स गर्ने बित्तिकै त्यो चिज त्यहाँ भएको देखिन्छ नि त।
देखिन्छ हो।
त्यही भएर त्यो कुरै नउठाउँ अहिले हामी त्यतातिर जाँदैनौँ। एउटा काम के गरौँ भने फोकस भएर मन परेको काम गरौँ। फर्स्ट कुरोमा हुन्छ यहाँ धेरै धार्मिक हुन जरुरी छैन क्या। यो नेपाल जस्तो देशमा त धेरै धार्मिक मान्छे चाहिएको छैन अहिले हामीलाई। हामीलाई धेरै ठुला योगीहरू पनि चाहिएन अहिले। हामीलाई आफ्नो काममा फोकस भएर सिन्सियर मान्छे चाहिएको यो देशमा। जुन कुरा सिङ्गापुर, जापान, कोरिया र चाइनाले बिस्तारो गरे, हामीलाई अहिले चाहिएको फोकस भएर भ्यालु बेस्ड काम गर्ने मान्छेहरू चाहिएको। र
तर जुन देशले भौतिक कुराको हाइट एचिभ गरे त्यही देशले फेरि सुसाइडल एटेम्प गरेका मान्छेहरूको सङ्ख्या पनि वात्तै बढिरहेछ नि त, डिप्रेसन एन्जाइटी।
त्यसरी मैले त्यही भएर त भ्यालुको कुरा गरिरहेँ अहिले। उनीहरूले भ्यालु बिर्सेको हो क्या। मैले अहिले पनि भनिरहेको छु भ्यालु बेस क्या, मैले गरेको कामबाट अरूलाई कतिको फाइदा हुन्छ। केही मान्छे मात्रै धनी हुन्छन् कि ओभरअल मान्छेहरू चाहिँ समृद्धको एउटा फिलिङ गर्ने सिस्टम हुन्छ। त्यही भएर गरेको काममा फोकस भएर काम गरौँ, त्यो एउटा भ्यालु होस् र सबैलाई राम्रो होस् क्या त्यसले। एउटा कुरा त्यो म त्यो गरेर सन्तुष्ट हुँ, त्यसको भ्यालु होस् र त्यो बढेर जाओस्। यति तिनवटा कुरा तपाईँ फोकस गरेर गर्न थाल्नुभयो भने त्यहाँ तपाईँले केही गुणहरू डेभलप गर्नुपर्ने हुन्छ। त्यो काम त्यत्तिकै हुँदैन क्या फेरि। त्यसमा तपाईँले आफूलाई रूपान्तरण गर्नुपर्ने हुन्छ, अरूको लिमिटेसनलाई पनि एक्सेप्ट गर्न सक्ने क्यापेसिटी हुनु पर्यो, आफ्नो लिमिटेसनको पहिचान हुनु पर्यो जुन इमोसनल इन्टेलिजेन्समा आउँछ क्या। आफ्नो इमोसनहरूको पहिचान गर्नु पर्यो, आफ्नो इमोसनले अरूलाई कस्तो असर गरिरहेछ त्यसलाई कसरी ट्रान्सफर्म गर्ने, क्वेसनिङ गर्ने भन्ने यो कुरा हो। आध्यात्म चाहिँ डाइरेक्ट हुँदैन क्या।
तपाईँले आध्यात्मिक म मान्छे हुँ भनेर हिँड्ने मान्छेहरू त खासै आध्यात्मिक देख्नुहुन्न, किनभने त्यो भन्नै पर्दैन क्या। त्यसरी म आध्यात्मिक मान्छे भन्दै हिँड्नु पऱ्यो र मलाई त हेर्ने बित्तिकै थाहा पाउनु परेन मान्छेले,
सँगै बस्दा फिल गर्नु पर्यो।
फिल गर्नु पऱ्यो नि त। भन्नु पर्यो भनेपछि त्यहाँ छैन क्या, गडबड छ। त्यो किन गडबड छ भन्दाखेरि चेतनाको भित्रको रूपान्तरण हो नि त। पोलिटिक्सलाई भन्नु पर्ला, मैले यो बनाएँ, मैले यो गरेँ, त्यही भएर मलाई भोट देऊ, त्यो होला त्यहाँ बाहिर। तर आध्यात्म त्यो हुनु, किन त्यो भित्र हुने प्रोसेस हो नि त। त्यसलाई धेरै डिक्लेयर गर्नुहुन्न क्या, त्यसलाई अचेतनमै हुन दिनुपर्छ। त्यसले बिस्तार रूपान्तरण देख्छ अनि मान्छेमा त्यो गुणहरू आउँछ। त्यही भएर जति भन्नुपर्छ नि, अहिले हामी आरोग्य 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 भनिरहेछौँ नि, यो देश चाहिँ ठुलो हेल्थको क्राइसिसमा फँसेको हुनाले हामीले आरोग्यको नारा ल्याउनु परेको हो क्या, आरोग्य दिवस मनाउनु पर्यो। किन भन्दाखेरि त्यो नभएको भए हामीलाई त्यो क्वेसनिङ आउँथेन क्या। त्यही कारणले गर्दाखेरि आरोग्य भनेको सिधै त्यो यान्त्रिक आरोग्य पनि होइन। तपाईँले योगमा के हुन्छ भन्दाखेरि रोग, जस्तो चरक संहितामा के आउँछ भन्दाखेरि ह्याप्पी फिलिङ भयो भने मान्छे स्वस्थ हुन्छ भनेर लेखेको छ कि त्यहाँ। आरोग्यको व्याख्या त्यही हो। तपाईँ आनन्दित हुने क्या, भ्यालुको काम गर्नुहोस् न, अरूलाई पनि खुसी बनाउनुहोस्, आफू पनि खुसी हुनुहोस्, अनि त्यो एक्सप्यान्ड गर्नुहोस्, डम्फु नबनाउनु धेरै।
हो।
भनेपछि त्यो चिज तपाईँले ल्याउनु भयो भने आध्यात्म चाहिँ ब्याकग्राउन्डबाट आउँछ, जो चाहिँ सुन्दर हुन्छ। तर फरग्राउन्डमा क्याप्चर गर्न जाने, क्लेम गर्न जाने आध्यात्म चाहिँ कुरूपै हो।
अब हामीले यही लाइफलाई ब्यालेन्सली लगेर जानको लागि, भ्यालुको काम गर्नलाई ब्यालेन्सली लगेर जानको लागि चाहिँ हामीले दैनिकी के के गर्नु पर्छ?
ओके, एकदम इम्पोर्टेन्ट कुरा छ। म अस्ति भर्खर युकेबाट आएको हुँ। मैले युकेबाट आएँ, त्यहाँ साथीहरूसँग भेट गरेँ, साथीहरूले बोलाए।
विश्वका 30 देशभन्दा बढीमा गएर ध्यान साधना सिकाइरहनु भएको छ, आध्यात्मिक जागरणमा।
हामीले अब युरोपको प्रायः युरोपको सबै देशहरूमा हामी घुमिसक्यौँ होइन। मलाई मेरो काम गर्न फेभरेट ठाउँहरू पनि हामी पुग्यौँ। साथीहरूले बोलाए आमन्त्रणमा होइन, हामी गयौँ, साथीहरूले भेला गरे होइन, हामीले त्यहाँ केही प्रोग्रामहरू गऱ्यौँ। तर त्यहाँको प्रब्लम कस्तो रहेछ भन्दाखेरि सबै मान्छेको न्यारेसन चाहिँ भ्याउँदिनँ, गर्ने टाइम छैन भन्ने रहेछ क्या त्यहाँ। यसो नेपालमा हेर्छु त्यो पनि त्यस्तै छ, यहाँ पनि भ्याउँदिनँ भन्छन् क्या सबै। गर्नु चाहिँ के हुन्छ त जीवनमा भनेको राम्रो काम गर्न भ्याउँदिनँ अरे क्या, आफ्नो शरीरलाई केयर गर्न भ्याउँदिनँ अरे। अनि के चाहिँ भ्याउनुहुन्छ भन्दा आत्तिन चाहिँ भ्याउँछु क्या, फेरि आत्तिन चाहिँ दिनभरि भ्याइरहने, शान्त हुन चाहिँ नभ्याउने भनेपछि अब मनुष्य कहाँ पुग्छ त्यस्तो मनुष्य? मैले अघि भ्यालुको कुरा गरेको थिएँ नि, त्यो चाहिँ इलुजरी जजमेन्ट हो क्या। त्यो माइन्ड भएको माइन्ड पनि क्लिष्ट भएको भन्छ क्या योगले त्यसलाई। क्लिष्ट र अक्लिष्ट दुई वृत्ति हुन्छ भन्छ। मन त्यही हो, तर उसको यो प्रयोग चाहिँ क्लिष्टमा भयो क्या। अब तपाईँका लागि शान्ति अरूले खोजिदिन सक्दैन भन्ने कुरा त मान्ने छ नि, सबैले बुझ्छ नि।
त्यो त मान्ने छ, आफै खोज्ने हो नि, आफै
भनेपछि मेरो शान्ति मैले खोज्नु पर्यो। अनि शान्ति खोज्नु पर्यो भनेपछि शान्ति त टाउकाबाट कतैबाट आउँदैन, त्यसलाई त भित्र चेतनामा जन्माउनु पर्यो नि त। जन्माउनु पर्यो भनेपछि स्पेस एउटा चाहियो, टाइम एउटा चाहियो।
चाहियो चाहियो।
स्पेस हाम्रो घर छँदैछ, स्पेस त हाम्रो घर छँदैछ, अब टाइम निकाल्नु पर्यो। किनभने यो संसारमा दुईटा काल र क्षेत्र, स्पेस टाइमको खेल हो यो। म त यति बिजी छु कि घरमै बस्न सुत्न भ्याउँदिनँ, म त चौतारीमा सुत्छु भन्नु पनि भयो होला नि त मान्छे, त्यस्तो त भन्दैन नि।
भन्दैन।
अब मान्छेले मेरा लागि चाहिँ समय छैन शरीरको लागि भनेको चाहिँ त्यही हो क्या, घर बनाउँदिनँ चौतारीमा सुत्छु, अर्काको कृपामा म मेरो जीवन चलाउँछु भने जस्तो हो क्या। त्यही भएर फर्स्ट कुरो टाइम र स्पेसको बोध हुनु पर्यो क्या। पहिला मेरो घर छ, मसँग समय छ, समय छ, दुईटा भयो।
घर छ, समय छ, दुईटा भयो, तर टेक्निक चाहियो नि त फेरि ब्यालेन्सली लगाउनु।
अब यहाँबाट अब मेरो घर मन्दिर हुन्छ,
कसरी हुन्छ?
अब मेरो घर मन्दिर हुन्छ। ओशोले के भन्नुभयो, प्रत्येक घर मन्दिर हुन्छ होइन। अब त्यहाँ के गर्नु पर्यो भने चित्तलाई, बुद्धले पनि जहाँ शान्ति हुन्छ त्यहाँ समृद्धिको वास हुन्छ, जहाँ शान्ति हुँदैन समृद्धि भए जस्तो हुन्छ तर हुँदैन, त्यहाँ सबै सफरिङ हुने।
हुँदैन।
त्यही कारणले अब मैले भित्र शान्त, त्यो पनि घरको मुलीले, घरका बाबुआमाले छोराछोरीलाई त्यो सिकाउनलाई पहिला उनीहरूले गर्न पर्यो। एउटा अस्ति एउटा इन्टरभ्यूमा गएको, होइन स्वामीजी किन अचेलको युवाहरूले ध्यान नगरेको होला, अनि तपाईँ चाहिँ गर्नुहुन्छ त भनेर सोधेँ मैले। अनि लजाउनु भयो। मलाई प्रश्न गर्नुभन्दा अगाडि तपाईँ आफै युवा हुँदा गर्नुभयो त भने मैले, अँ गरिनँ, यस्तै छ कुरा हाम्रो क्या। एउटा कुरा। अनि बिहान समय भनेपछि अब मसँग कति समय छ बिहान, समय डेडिकेट गरेपछि मात्रै समयले तपाईँलाई समादृत गर्छ क्या। धर्म रक्षति रक्षता भन्छ नि त, मैले रक्षा गरेको धर्मले रक्षा गर्ने भनेपछि मैले निकालेको समयले मलाई रक्षा गर्ने हो, मैले निकालेको शान्तिले मलाई शान्ति दिने हो नि
रक्षित रक्षा गर्ने। हो, स्पेस छ, घर छ, समय निकाल्यो, आफूले आफूलाई छुट्यायो होइन।
हो।
आफूले आफूले छुट्टाएको समयमा के गर्ने?
अब समय छ, समय छ भनेपछि दुईटा कुरा त्यहाँ छ। अब एउटा साधन छ, अर्को साधना छ। अब साधन के हो त भन्दा साधन भनेको तपाईँले बस्ने म्याट, तपाईँको ठाउँ होइन, तपाईँको शरीर, तपाईँको श्वास साधन भयो।
के साधन भयो।
अब यसलाई मिलाएर साधना निकाल्नु पर्यो, एउटा आउटपुट क्या। अब साधना के हो? साधनामा पहिला मेरो विक्षिप्त मन कहाँ छ, कति स्पिड दौडिरहेछ त्यो। अब यो यहाँ साधना भयो नि त। अब साधनामा मनले डिस्ट्र्याक्ट कसरी गरिरहेछ, मनले मलाई कसरी बिर्सिने बनाइदिरहेछ, मेरै बोध छैन नि त। अधिकांश मान्छेलाई कहाँ बोध हुन्छ र? सारा संसार देखेको हुन्छ, आफूलाई बिर्सिएको हुन्छ। अनि मर्ने बेलामा संसार चाहिँ सिद्धिन्छ, आफू चाहिँ मर्न पर्यो। भनेपछि उल्टा गेम हेर्नुहोस् त यहाँ, जुन संसारले मलाई भुल्याएको थियो त्यो सबै चिज बिर्सेर यता आउनु पर्यो। अब त्यसको ट्रेनिङ छैन। मर्ने बेलामा भनेपछि त त्यो सम्झिँदै दुःखको कुरा भयो। भनेपछि सेकेन्ड कुरो त्यहाँबाट साधना, साधनबाट साधना जन्माउनु पर्यो। साधन, साधना र सिद्धि।
अब साधन छ, ठ्याक्क साधना। साधना गर्नलाई चाहिँ ब्यालेन्सली नर्मल मान्छेले ब्यालेन्सली साधना चाहिँ के गर्ने?
अब साधना डिफ्रेन्ट टाइपका मान्छेहरू छन्। कोही ध्यान गर्ने छन्, कोही मन्त्र जप्ने छन्, कोही भक्ति गर्ने छन्, कोही पूजा आजा गर्ने छन्। यो सबै भ्यालिड पाथ हो है फेरि।
ठिक हो, गर्न चाहिँ पर्छ जे भए पनि
एकदम एकदम एकदम। तिनीहरूले एउटा के खोजेको हो भन्दा त्यो भक्ति गर्नेले पनि म महत्त्वपूर्ण होइन है, जगत अलिक महत्त्वपूर्ण छ, म त्यसमा समर्पण गर्छु भनेको होइन। उसले सुरुमै समर्पणको मार्ग लियो। अर्को मन्त्र जप्नेहरू छन्, मन्त्र जप्ता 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 एउटा सिद्धिमा पुग्छु जहाँ मेरो मन चाहिँ मेरो बसमा हुन्छ। मन्त्रको आफ्नै प्रभाव छ, त्यो गुरुकोसँग डाइरेक्ट अहङ्कार नभएको गुरु वा इन्लाइटन गुरुको छेउमा बसेर गर्ने मन्त्र जप्ने मान्छे सायद प्राय प्राय डिरेलै हुन्छन् साधनाबाट, शक्ति आउँछ अनि चिज बिग्रिन थाल्छ। त्यो मन्त्रको एउटा खतरा छँदैछ।
सिद्धिमै केही प्राप्त गऱ्यो भने सिद्धिमै अड्क्यो, त्यही सिद्धिलाई लिएर त्यही वरिपरि गऱ्यो भने त्यहाँभन्दा माथि आध्यात्मिक रूपले उठ्न सकिन्न भन्ने हो।
होइन, आध्यात्ममा त सिद्धि त साधनको हो नि त। त्यो सिद्धि, त्यो जुन भित्र सिद्धि आउँछ भन्छौँ नि, त्यो पनि साधनै हो क्या। सिद्धि साधनामा आयो भने राम्रै हो, नराम्रो होइन, तर त्यसलाई ब्याकअपमा राख्नुपर्छ। सिद्धि हुँदाखेरि कोही भने छिटो चिज बुझिन्छ क्या। त्यो बुझिने कारणले सिद्धि आएको भने हो क्या। उसलाई तुरुन्तै बुझ्छ यार त्यो मान्छेको त सिद्धि छ कि क्या हो भन्छौँ नि हामी, त्यो उसकै मनको ट्रेनिङबाट आएको हो क्या त्यो। तर सिद्धि एज अ सेपरेट मसँग छ भन्ने होइन, त्यो मेरो भित्र डेभलप भएको चिज हो। अब कतिले ध्यान गर्छन् होइन, ध्यान गर्दा कतिले योग गर्छन्, योग गरेर ध्यान गर्छन् भने सबै चिज भ्यालिड छ। अर्थात् एउटा चिज सबैले मानेको हुन्छ कि मभन्दा महत्त्वपूर्ण अर्को एउटा भाग छ है त्यहाँ, जस चिजमा हामीले एक दिन समर्पित हुनुपर्छ।
यति पनि ब्यालेन्सको लागि, जिन्दगीको ब्यालेन्सको लागि चाहियो। अब यति गर्नलाई चाहिँ दिनमा 24 घन्टामा कति घन्टा चाहिँ छुट्याउने आफैलाई टाइम एन्ड स्पेस?
ओके, अब यहाँ भ्याउँदै नभ्याउनेका लागि यो कुरा होइन, नमस्कार माफ पाउँ है, भ्याउनेहरूका लागि र ट्राई गर्नेहरूका लागि। उहाँ प्रोग्राम गर्न जाँदा नि भने होइन, अब तपाईँहरूसँग 21 मिनट त होला नि भने मैले एकदम गाह्रो मानेर भनेको कि होइन। हामी आफै ध्यान गर्दाखेरि हामीलाई योग प्राणायाम सबै गर्नलाई मिनिमम 1-1.5 घन्टा लाग्छ होइन। उहाँहरूलाई मैले 21 मिनट भने त आफ्नै मन कुँडिएर बोल्नु पर्यो क्या मलाई, किनभने हेर्छु त्यही 21 मिनट भन्दै तर्सेला स्थिति भन्ने, तर्सिनुहुन्छ कि भन्ने स्थिति आयो। मैले भने यार, मैले अनि 7-8 मिनटको योगको फर्मेट सिकाएर आएँ। पर्फेक्टली स्पाइनको मेन्टेन, स्पाइन मेन्टेन भएपछि मेरुदण्ड हो क्या। मेरु भनेको सहर, दण्ड भनेको थाम्ने। हाम्रो यो सहरलाई यसलाई थाम्ने दण्ड छ क्या, त्यसको केयर गर्नु भनेर मैले अगाडि पछाडि साइडका एक्सर्साइजहरू, बेन्डिङ एक्सर्साइज, ट्विस्टिङ एक्सर्साइजहरू सिकाएँ 7 मिनटको। अब 7 मिनट तपाईँ अलिकति ब्रिदिङ गर्नुहोस्, कमसेकम केही नहुनु भन्दा त भन्छ हाम्रो कहानी छ नि त, नहुनु मामा भन्दा कानो मामा राम्रो भनेर होइन। मामाहरू त काना नहुन् राम्रै होस् होइन। तर अनि त्यसपछि 7-10 मिनट तपाईँ मौन भएर भित्रको चिजलाई एकछिन हेर्नुहोस्, आनन्द मनाउनुहोस्, जे छ त्यसमा म तृप्त छु भनेर भित्रपट्टि एउटा आवाज सुन्ने, हृदयको आवाज सुन्ने। किनभने हृदय चाहिँ कल्पना र निन्द्राबाट चल्छ। जब हृदय कल्पनाबाट जाग्छ नि, त्यसमा अन्तर्दृष्टि आउँछ, उसले आफ्नो भविष्य देख्न थाल्छ। इभन हृदय राम्रो प्योर भएको मान्छेले यति बजे यतिखेर मर्छु पनि भन्छन्, उनीहरूलाई त्यो अन्तर्दृष्टि हुन्छ। अनि हृदयलाई के भन्नुहोस्, म आनन्दित हुन आएको, म सुखी हुन बस्छु, जस्तोसुकै दुःख आए पनि यसलाई सम्वर्धन गर्ने मलाई क्षमता पाऊँ भनेर तपाईँले जब प्रेयर गरेर एकछिन त्यो सम्झेर हिँड्नुहोस्। अनि मैले के भन्छु भने अफिस जानुभन्दा अगाडि लुगासुगा सबै लगाइसकेर ऊ त्यो गेटको छेउमा, ढोकाको छेउमा एउटा कुर्सी राख्नुहोस्, 2 मिनट आफ्नो ब्याग र सुटकेस त्यहाँ राखेर आनन्दले बस्नुहोस्। आज म अफिस गएर एउटा यस्तो भ्यालुको काम गर्छु जहाँ मान्छेलाई राम्रो होस्। म सर्भिसमा छु भने सर्भिस राम्रो गर्छु, कन्फ्लिक्ट छ भने म अलिक कम बढी कम बोलेर कुराहरू सुन्नेतिर जान्छु भनेर एउटा पोजिटिभ रिजल्भ गर्नुहोस्।
एफर्मेसन टाइप,
एफर्मेसन जस्तो रिजल्भ भन्छ क्या त्यसलाई। अनि मनलाई शान्त गर्नुहोस्, शरीरलाई याद गर्नुहोस्। यही शरीर हो जुन साधन छ, यो जाने बित्तिकै सिद्धिएको छ, यसले मलाई राम्ररी सर्भ गरोस् भन्नुहोस्। अनि अफिस जानु। अफिसबाट आएपछि अफिसमा जुन लुगा लाउनु भयो त्यो लुगा नलाउनुहोस्, नुहाउनुहोस् या जिउलाई फ्रेस गर्नुहोस्। एक गिलास कपडामा ऊर्जा आउँछ, बाहिरको त्यो कन्फ्लिक्टको ऊर्जा, कुराहरू नमिलेको।
कपडामा नि
अफिस त एउटा एम्बिसियस प्रोजेक्ट हो नि त अफिस त। घरमा त्यो एनर्जी ल्याउने होइन, घर त एम्बिसनको खानी होइन नि त, घर त प्रेमको खानी हो, अफिस पो एम्बिसनको खानी हो। भनेपछि त्यहाँ एम्बिसनको खानीबाट आएको जुन तपाईँले लुगा लाउनु भएको छ बाहिरको ड्रेस, त्यसलाई चेन्ज गर्नुहोस्, चिसो पानीले आफूलाई फ्रेस गर्नुहोस्, अनि 15 मिनट आनन्दले पल्टिनुहोस्, शरीरलाई रिल्याक्स। अहिलेको मान्छेको प्रब्लम भनेको रिल्याक्सेसनै छैन शरीरमा, शरीर थाकिरहेछ, एम्बिसन थाकेको छैन, अनि लास्टमा के हुन्छ, शरीरमा रोग देखिने हो। त्यही भएर बिहान र बेलुकाको पोस्ट अफिस र प्री अफिस त्यो चिज मिलाउनुहोस्। अनि अफिसमा तपाईँको शरीर एब्युज हुँदैन, युज हुन्छ। युज र एब्युज भन्ने दुईटा शब्द छ। अनि त्यसपछि जीवन जब तपाईँले युज गर्नुहुन्छ त्यहाँ भोग आउँछ, त्यहाँ भोगपछि वैराग्य पनि आउँछ।
जिन्दगी बिताउन होइन, जिउन जानिन्छ, स्वामीजी, अब हजुरले अघि भनेकोमा योग, मन्त्र, ध्यान, पूजा, यति खालको कुरा गर्नुभयो।
जिउन जानिन्छ। भक्ति,
मन्त्र भयो, मन्त्रमा पनि ऊ एकछिन एकाग्र भएर माला जपिरहेको छु अथवा केही गरिरहेको छु, मन्त्र भनिरहेको छु भनेर ऊ पनि अस्तित्वगत समर्पण, गुरुप्रति समर्पित भएर माला जप्ला, त्यो पनि ठिक छ। तर सबै कुरा मिलाएर ल योगा पनि बडी स्ट्रेचिङदेखि लिएर सबै कुराहरू गर्दा उसलाई रिल्याक्सेसन मिल्छ, माइन्डमा आनन्दै मिल्छ। तर उसले ध्यान मार्गै रोको, जो ध्यान मात्रै गर्यो भने त अहिले हाम्रो एक घन्टाको दिनको एक घन्टामा 2-3 हजार विचार चल्ने माइन्ड त सोझै ध्यान गरेर बस्न सक्दैन। अब त्यसलाई चाहिँ के गर्ने? ध्यान मार्गै रोज्यो, अरू रोजेन, ध्यान मार्गै गर्ने, ध्यानै गर्ने मान्छेले के गर्ने?
यसको दुईटा तरिका छ। बुद्धिज्मको थेरवादको एउटा तरिका छ, माइन्डफुलनेसको ट्रेनिङमा योगको तरिका छ, जहाँ चाहिँ शरीरलाई तयार गरेर ब्रिदिङबाट प्रत्याहारतिर गएर धारणातिर चाहिँ गएर अनि मनलाई स्थिर राख्ने छ होइन, एउटा यो तरिका हो। ओशोको अर्को तरिका निर्जरा गरेर सबै चिजलाई व्यक्त, कुण्ठालाई व्यक्त गरेर जाने छ। अब यो सबै एकै ठाउँमा ल्याउनुपर्छ। अब चाहिँ
ओके,
ओशोको कुरा, बुद्धिज्मको कुरा छ, ओशोले पनि बोल्नु भएको छ, उताबाट योगको कुरा पनि ओशोले विशद व्याख्या गर्नुभएको छ। अबको टेक्नोलोजी भनेको अहिलेसम्म जति चिजहरू हामीले जीवनलाई समृद्ध बनाउन र रूपान्तरण गर्न ल्यायौँ पृथ्वीमा, त्यो सबैको सिन्थेसिस हो। ओशो आफैले पनि त्यो कुरा गर्नुभएको छ, त्यो एउटा सिन्थेसिस उहाँले गर्नुभएको छ। त्यही कारणले ध्यान मात्रै गर्छु भनेर तपाईँ लाग्नुभयो भने मान्छे चाहिँ सिरियस हुन्छ। फेरि ध्यानसहित उत्सव हो। फेरि ओशोले ध्यानको मात्रै कुरा गर्नु भएन, उत्सवको पनि कुरा गर्नुभयो होइन, प्लेफुलनेसको कुरा गर्नुभयो, नृत्यको कुरा गर्नुभयो, जोरवादी बुद्ध, संसार र सन्यासको मिलनको कुरा गर्नुभयो। जहाँ यस्तो ठुलो आकाश छ, त्यो आकाशमा सबै अहिलेसम्म हामीले गरेका इन्लाइटन मास्टर, ओशोले 90वटा इन्लाइटन मास्टरको कुरा गर्नुभयो भनेपछि उहाँले सबै चिज खोल्नुभयो नि त, भक्तिको पनि कुरा गर्नु भनेपछि ध्यान गर्ने त भित्र छँदैछ, भित्रको उसका लागि, तर संसारमा एउटा प्लेफुलनेस पनि चाहिन्छ, नृत्य पनि चाहिन्छ। नृत्यले चाहिँ के गर्छ भन्दाखेरि एकाकार भाव ल्याउँछ क्या, जुन ध्यानबाट हुन्छ त्यो नृत्यमा तुरुन्तै
त्यो धेरै चल्ने विचारलाई कम गर्नलाई हेल्प
होइन। नाच्दाखेरि नाच्ने मान्छे र नृत्य एउटै हो क्या। यो हातलाई मैले यसरी नृत्य चलाएँ भने अब यो हात र नृत्यमा फरक छैन क्या। यस्तो होइन कि हात एकातिर नाच्ने अर्कातिर हुँदैन, हातै नाच्छ क्या। भनेपछि त्यो डाइरेक्ट एक्सपिरियन्स हो क्या हाम्रो बडी माइन्ड कोअर्डिनेसनको। त्यो चाहिँ एउटा पावरफुल एउटा हो। त्यसपछि फेरि विचार त अचेतनमा छ नि त, अब त्यो नाचेर पनि अनि चुप लागेर बसेपछि त्यो नाचेको जुन आह्लादको ऊर्जा थियो त्यसले पुरा ब्रेन एकाकार हुन्छ। एकाकार भएको शरीरले पुरै शरीर थाहा पाउँछ। अनि त्यतिखेर आएको शान्ति चाहिँ आह्लाद र आनन्द रसको रूपमा हुन्छ क्या शरीरमा, रसो वैश्य हो।
ठ्याक्कै टाइम फ्रेमको किसिमले कुरा गर्ने हो भने एक दिनमा प्री अफिस, पोस्ट अफिस अथवा अफिसै नगर्ने मान्छे, अरू केही गर्ने मान्छेलाई ठ्याक्क 24 घन्टामा कति टाइम आफूलाई?
मलाई लाग्छ सबभन्दा बेस्ट चाहिँ 20 20 20 मिनट, 1 घन्टा 20 मिनट शरीरका लागि अगाडि पछाडि, दायाँ बायाँ, क्रस सेक्सन 45 45, अनि ट्विस्टिङको एक्सर्साइज, टाउको टाउको, काँध, काँध दह्रो भएन भने ध्यान राम्रो लाग्दैन है फेरि।
योगा,
त्यही भएर बुद्धले त्यो कडा किन निकाल्नु भएको त्यो विपासना भने आफै छेत्रीको छोरा हो नि उहाँ, एक्सर्साइज गरेको शरीर बसेको हो क्या। त्यही भएर बुद्धको ध्यान त्यो शरीर कमजोर भएको मान्छेको मा प्रफुल्लता हुँदैन क्या त्यो ध्यान गर्दा। बुद्ध चम्किनु भएको थियो, तर त्यो फलो गर्नेहरू नचम्केका हुन सक्छन्। किन भन्दाखेरि उहाँ आफै सबै ज्ञान छेत्रीको छोरो, कला बाला नृत्य नाच सबै सिकेर आउनु भएको हो नि त। त्यस्तो मान्छे साइलेन्टमा बस्दा जगजगी होला नि त दिव्यता, ब्रेनको सबै भागले काम गरेर।
तर इन्लाइटेन हुनुभन्दा पूर्व त फेरि एकदम एक सिता खाना खाने एकदम यस्तै हुनुभएको थियो नि त, लुरे।
त्यो त साधनाको बिचमा केही समयमा हो नि, तर स्वयं आफ्नो उहाँको संस्कारको प्रिपेरेसन त त्यस्तो थियो नि त।
हो,
शरीरलाई पहिला मिलाउनु पर्छ। मैले भने नि कि साधन, साधना र सिद्धि छ क्या, एउटालाई मात्रै पक्रेर हुँदैन। कुन कुन चिजहरू साधना गरिरहेको छु भनेर।
20 20 20 मिनट, 60 मिनट योगा शरीरको लागि।
20 मिनट, 20 मिनट शरीरका लागि, 20 मिनट शरीरका लागि पुग्छ, मजाले गर्दा पुग्छ है। म टुई त्यसलाई एकदम राम्ररी त्यो फ्लोको रूपमा गर्दै गयो भने त्यसपछि होइन, त्यसपछि के हुन्छ भने काँध दह्रो हुन्छ, हिप दह्रो हुन्छ उसको।
यति गरौँ भने उसको लाइफै चेन्ज हुन्छ, जीवन स्टाइलै चेन्ज हुन्छ।
काँध दह्रो भयो भने टाउको र हृदयले राम्रो काम गर्छ, हिप दह्रो भयो भने पेट र खुट्टाले राम्रो काम गर्छ। अब सबै ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू यहाँ आइपुग्छन्। त्यसपछि त्यो शरीरमा अब तपाईँले गरेको ब्रिदिङ चाहिँ फेरि हामीले गर्दैनौँ है, त्यो ब्रिदिङ चाहिँ चलिरहेको हुन्छ। टेन्सन हुँदा एक किसिमले चल्छ, शान्त हुँदा अर्को किसिमले चल्छ। भनेपछि टेन्सन भएको ब्रिदिङ प्याटर्नलाई शान्त हुने ब्रिदिङ प्याटर्नमा झार्न पर्यो। हो, त्यहाँबाट प्राणायामबाट आउँछ त्यो ब्रिदिङ एक्सर्साइज।
ए।
ब्रिदिङ एक्सर्साइज किन चाहियो भने टेन्सन भएको मान्छेको यति मात्रै चल्छ। तपाईँले आज देख्नुभयो नि यहाँ क्याम्पमा एकजना महिला आउनुभएको थियो, पेटबाट सास फेर्नु भनेको उहाँले सक्दै सक्नु भएन।
हो।
पछि मैले उहाँको दुईवटा हात यसरी राखेर होइन बिस्तारो सास लिनु भने सिकाएपछि उहाँले गर्नुभयो।
तपाईँ टेक्निक सिकाएपछि गर्नु।
त्यही कारणले गर्दाखेरि एउटा प्राण, एउटा रिदम मिलाउनु पर्यो। रिदम मिलाएपछि ब्रेन प्याटर्नहरू चेन्ज हुन्छ। ब्रेनको फ्रिक्वेन्सी चेन्ज भएपछि ब्रेनले रिलिज गर्ने 8वटा सिस्टमहरू छ। त्यसमा स्ट्रेस म्यानेजमेन्ट गर्ने सिस्टम छ, त्यो पछि त्यो टेक्निकल छ, म पछि भन्छु त्यसको बारेमा। त्यो सबै मोडुलेसन ठिक ठाउँमा भएपछि अनि मन आफै शान्त हुन्छ, चेतना एक्सप्यान्ड हुँदै जान्छ। यसरी मिलाउनुपर्छ यसलाई। तपाईँले कहिले कहिले जस्तो 20 20 20 मैले भने के भन्दा प्र्याक्टिकलिटीको लागि कहिले कहिले हुन्छ तपाईँलाई एक्सर्साइज राम्रो गर्न मन लाग्छ होइन, कहिले कहिले प्राणायाम लामो गर्न मन लाग्छ, त्यो कहिले कहिले ब्रिदिङ गर्न मन लाग्छ, कहिले कहिले प्राणायाम होइन यत्तिकै एक्सर्साइज गरेर मजाले सासलाई वाच गरेर भन्न सकिन्छ। यो मैले सुरुको भनेको। अब यसमा पछि तपाईँले interrupted attention, continuous attention, extended attention, unification of mind, त्यो फेरि अर्कै हो।
दिनमा 1 घन्टा 20 20 मिनट भने 60, 1 घन्टा 23 घन्टा
सकिँदैन भने 15 15 15 मिनट पनि,
संसारमा बिताउने, ल सक्यो भने 1 घन्टा आफूले दिने होइन।
अब सकिँदैन भने 10 10 10 10 मिनट पनि, अब के भन्नु होइन। अब मान्छेको आफ्नो क्षमता कतिको आफूलाई बिजी छु जस्तो लाग्छ, बाध्यता पनि हुन्छ,
त्यति भयो भने चाहिँ उसको क्वालिटीको लाइफ चाहिँ चेन्ज हुन्छ ग्यारेन्टी।
ऊ आफै स्वयं सिद्ध हुन्छ क्या त्यो कुरामा। यो त बाहिरबाट आउने कुरा होइन नि, उसले आफैले थाहा पाउँछ क्या त्यो कुरा
मैले पनि पहिला आफूले केही गर्नुभन्दा पहिला +2 गरिसके पछाडि मलाई के गरौँ के गरौँ भन्ने थियो, बिजनेस गरौँ कि के गरौँ भन्ने थियो। मैले मोटिभेसनका यति कुराहरू हेरेँ, यति कुराहरू हेरेँ र सक्सेसफुल पिपलहरूको एउटा लिस्ट बनाएको थिएँ। त्यसमा मैले कतै न कतै एक्सर्साइज र मेडिटेसनको केही न केही मैले त्यो फिल गरेर अनि मेडिटेसनको विषयलाई छुट्टै टपिक बनाएर के रहेछ मेडिटेसन भनेर सर्च गर्न थालिसके पछाडि अनि गुरु के हो, धर्म, आध्यात्म, यस पछाडि आएका कुराहरू त्यो थाहा पाएको थिएँ कि सक्सेसफुल पिपल पश्चिमका अमेरिका युरोपतिरका हुन् अथवा इन्डिया नेपालतिरका हुन्, सक्सेसफुल पिपलको चाहिँ त्यो थियो। भनेपछि मेडिटेसन चाहिँ लाइफको लागि जरुरी नै छ।
हो नि। किनभने यसले हाम्रो मनलाई डिस्ट्र्याक्ट हुनबाट होइन, विचलित हुनबाट र स्वयंको विस्मृतिबाट बचाउँछ। त्यो मान्छे मात्रै सक्सेस जो डिस्ट्र्याक्ट हुँदैन, आध्यात्ममा पनि बाहिरी संसारमा पनि। जो मान्छेको मन विचरण गर्दैन नचाहिने कुरामा, किनभने त्यसपछि इफिसियन्सी र प्रोडक्टिभिटी मनमा आउँछ। अनि जो मान्छे आफूलाई बिर्सिन्न, यो तिनवटा कुरा साधनामा हामीले हेर्छौँ होइन। यो तिनवटा कुरामा काम गर्ने मान्छे जहाँ पनि, तर यो पढेर पनि आउँदैन, यो जानेर पनि आउँदैन, यसलाई अभ्यास गरेर बोधको रूपमा लिएर आउनुपर्छ।
आउँदैन।
पछि फेरि यो बोधको रूपमा आइसकेपछि तपाईँको लाइफ चेन्ज हुन थालेपछि यो यान्त्रिक हुँदैन, अब एउटा डाइनामिक चिज हुन्छ क्या तपाईँको। यो भन्छौँ नि अहिले 20 मिनट 30 मिनटको कुरा गरिरहेको छौँ नि यान्त्रिक फर्मेटमा, त्यस्तो हुँदैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ त्यो चिजको एउटा प्रतिध्वनि आउन थाल्छ। त्यो आवाज तपाईँको कट गर्नै नसक्ने आवाज हुन्छ।
भनेपछि त्यो बोधले नै हामीलाई कसरी जिउने, कसरी के गर्ने, कहाँ के गर्ने, के गर्दा उपयुक्त, सबै ब्यालेन्स गरिदिन्छ।
लास्टमा अहिले जति हामीले कुरा गऱ्यौँ नि त्यसको अन्तिम लास्ट बोध हो फेरि।
त्यही होस् भनेर मान्छेले रेगुलर त्यही प्र्याक्टिस गर्नु। अब एउटा कुरा चाहिँ यहाँनिर आइसके पछाडि अब मान्छेलाई मानौँ डेली त्यो 23 घन्टा संसारलाई दिएर बिजनेस हरेक कुरा गरिसकेपछि 1 घन्टा आफूलाई दिएर मानव मान्छेलाई बोध बिस्तारै बढ्दै गयो भने त्यही मेडिटेसन घरमा मात्र गरिराख्ने अथवा त्यो एक्सर्साइज त्यो योगा घरमा मात्र गरिराख्ने कि आश्रम अथवा कुनै मन शान्त भएको, अहङ्कार नभएको, इन्लाइटेन भएको गुरु खोज्दै जाने, आश्रम जाने, के गर्ने?
अब यो कुराको फेरि एकदम यो एकदम व्याख्या छ। अहिले हामी यो पुरा कुरा गर्न भ्याउँदैनौँ यसलाई, म तपाईँलाई अलिकति मात्रै भन्छु।
थोरै।
जब जीवनप्रतिको प्रेम हृदयमा आउँछ नि, हृदयले के थाहा पाउँछ भन्दा हृदयले चाहिँ फ्रिक्वेन्सीहरू थाहा पाउँछ। हृदयको चाहना के हुन्छ भन्दा यो सोच्ने मनभन्दा पनि फिलिङको अर्को फ्रिक्वेन्सीको दायरामा जान्छ। किनभने हाम्रो आउरा हेर्दा पनि बिचको भाग ठुलो हुन्छ कि यो भाग चौडा हुन्छ, त्यसले एउटा प्याटर्न चाहिँ त्यसले आफ्नो कभर गरेर हिँडेर हुन्छ। अनि जब उसले हायर फ्रिक्वेन्सीहरूको खोज गर्छ नि, कुनै कुनै ठाउँमा जाँदा केही व्यक्तिहरूमा उसले त्यो पाउँछ, उसको हृदयले थाहा पाउँछ त्यो, उसको मनले नमाने पनि। त्यतिखेर त्यो गुरु आउँछ। तर त्यो त्यतिखेरसम्म आउँदैन जबसम्म हृदयमा प्रेम पैदा भएको हुन्न। स्त्री र पुरुष मिल्नलाई त घरमा बस्नलाई त प्रेम चाहिन्छ भने गुरु खोज्न कम ठुलो प्रेम चाहिन्छ। त्यो सानोतिनो लेख हुँदै हुँदैन।
दिनमा 1 घन्टा आफूले मेडिटेसन प्र्याक्टिस गर्दा हृदय खुल्यो, ढोका खुल्यो, झ्याल खुल्यो भने सूर्यको प्रकाश पनि छिर्छ। हामीले त्यो तपवनमा पनि त्यो सुनिरहेको कुरा, ढोका खुल्यो भने रेज सनलाइट पनि छिर्छ, हावा पनि छिर्छ, हावा सनलाइट सँगसँगै राम्रो कुरा पनि छिर्छ, किरा मकौडा सर्पो अथवा विषालु कुराहरू जसले हामीलाई हानि गर्छ त्यो कुराहरू पनि छिर्छ। घरमा बसेर प्र्याक्टिस गर्दाखेरि त्यो कुरा चाहिँ कसरी हामी चाहिँ त्यसलाई ब्यालेन्सली गर्न सक्छौँ अथवा त्यसको सही टेक्निक के हो?
किन घरमा एक्लै बस्दाखेरि चाहिँ पछि एक समयपछि यान्त्रिक हुन थाल्छ, त्यो मजा आउनु छोड्छ क्या। जब त्यो मजा आएर त्यहाँ थ्रिल हुन्न नि, अनि एउटा के हुन्छ भने इन्भाइरोमेन्ट चेन्ज गर्नुपर्छ क्या कहिले कहिले। जस्तो आश्रममा तपाईँ आउनु भने त्यहाँ 10 किसिमका मान्छेहरूले साधना गरिरहेको हुन्छन्। बुद्धले सङ्घ खोलेको कारण त्यो हो नि त।
सङ्गम शरणम गच्छामि।
बुद्धले त बुद्ध जतिको मनुष्यको मनोविज्ञान पढ्ने मान्छे को होला र? त उहाँले सङ्घम शरणम गच्छामि। अझ ओशोले त बुद्धिज्ममा चाहिँ बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि छ।
सङ्गम शरणम गच्छामि।
ओशोले चाहिँ के गर्नु भने बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, धम्मम शरणम गच्छामि भन्नु। धम्म त पछि आउँछ, पहिला सङ्घ आउँछ भनेर ओशोले सङ्घलाई अगाडि ल्याउनु भयो। त्यो के थियो भन्दाखेरि सङ्घमा चाहिँ एउटा भाइब हुन्छ जहाँ बोलिरहनु पर्दैन, त्यो एउटा भाइबले नै हामीलाई कुरा गरिरहेको हुन्छ क्या। घरमा त्यो हुँदैन क्या, त्यो भाइब हुँदैन। घरको त दुःख त्यही हो नि, कोही बिरामी परिरहेको हुन्छ, कोहीलाई गाह्रो परिरहेको हुन्छ, त्यहाँ 10 किसिमको कुरा भइरहेको हुन्छ। त्यो नहुँदा चाहिँ त्यही भएर एउटा कन्डिसनल वैराग्य लिएर अनि फेरि आश्रममा आएर नयाँ कुरा सिकेर नयाँ फेरि उ गरेर घरमा नहुने भनेको होइन मैले, होइन। अन्तिममा बोधको न कुरा हो, बोध भयो भने घरमै पनि हुन्छ। तर कहिले कहिले यान्त्रिकता हुन्छ, त्यो चिजमा पुगेँ जस्तो लाग्छ नपुगिकन, मलाई पुग्यो जस्तो लाग्छ नपुगिकन। अनि त्यो चिजलाई राम्ररी क्वेसनिङ गर्नलाई र अर्को पर्सपेक्टिभबाट त्यसलाई हेर्नलाई बेला बेलामा आफूभन्दा राम्रो साधना गर्ने साथीहरूको सत्सङ्गमा आएर हेर्नुपर्छ।
सङ्गम सत्सङ्ग चाहिँ इम्पोर्टेन्ट छ।
सङ्गम शरणम गच्छामि।
जस्तै यस्तो कुरा सुन्दाखेरि जस्तै गोखले बाबालाई बोधिसत्व स्वामी आनन्द अरुण स्वामीजीले सोध्दै गर्दाखेरि 90 वर्षको उमेरमा नै साधना गरिरहेको गोखले बाबा त्यतिखेर पनि इन्लाइटेन भइसक्नु भएको थिएन। स्वामीजी 29-30 वर्षको उमेरमा जाँदाखेरि तपाईँ त्यति बेलादेखि एक्लै बसेर जङ्गलमा साधना गर्दा तपाईँ पार हुनु भएको छैन भने म त 29-30 वर्षको अबदेखि अब साधना सुरु गरेँ भने म त पार हुन्न होला भन्ने खालको कन्ट्राडिक्सन हुँदाखेरि पिर नगर, तिमी पार हुन सक्छौ, तिमी एकदम भाग्यमानी छौ, किन भन्दा तिमीले गुरु पाएको छौ। मैले गुरु पाएको थिएन, एक्लै साधना गर्दै गएँ, त्यही भएर म चाहिँ अझैसम्म पार लागेन, अझै मिहिनेत गर्नुपर्छ भन्नुभएको थियो। यो चाहिँ कस्तो?
यहाँ हेर्नुहोस् है, जो मान्छेले यसो भनिरहेछ, तिमीले मैले गुरु नपाएर दुःख पाएँ, तिमीले गुरु पायो, तिमीले त्यो पायो त भने त्यसले गुरु पाइसक्यो। त्यो भन्नलाई पनि त्यो पीडा बोध, वास्तवमा जीवनमा कुनै चिजको बोध पीडा बोधबाट जसरी गहनबाट हुन्छ नि, अरू केहीबाट आउँदैन। त्यही भएर हाम्रो सिस्टममा पनि पेन भनेको एकदम महत्त्वपूर्ण कुरा हो। अहिले साइन्सको सबैभन्दा ट्रिकी क्वेसन हो पेन म्यानेजमेन्ट।
हो त।
जसरी आध्यात्मको पेन छ नि, त्यसै गरी मोडर्न साइन्समा पनि पेन एउटा प्रब्लम हो। किनभने त्यहाँ प्लासिबो छ, नभएको चिज खुवाउँदा पनि मान्छेको पेन ठिक हुन्छ, भएको रियल औषधि पनि खुवाउँदा पनि मान्छेले विश्वास गर्दैन पनि ठिक हुँदैन।
ठिक भएन, ठिक भएन हो।
भनेपछि हेर्नु त कस्तो ट्रिकी छ क्या यो कुराहरू। जो मान्छेले हेर्नुहोस् म 80 वर्षको 85 वर्षको हुँदा नि साधना गरिरहेको छु भनेपछि त्यो जुन पेन छ अन्तिममा त्यसैले पार हुन्छ। मलाई लाग्दैन त्यो मान्छे जुन बोलिराख्नु भएको छ नि उहाँले त्यो कुरा, त्यो एउटा मैले हेर मैले त यस्तो पाइनँ, तिमी त यस्तो थियो भनेर जुन आफ्नो चिजको बोध भइरहेछ नि, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ that is divine, र एउटा भित्रको ओरिजिनल भोइस हो क्या त्यो उहाँको। त्यही भएर गुरु पाउनु भनेको फेरि कस्तो छ भन्दाखेरि गुरु पाएर मात्रै हुन्न नि, गुरु त भित्र पनि जगाउनु पर्यो नि। बाहिर त जागेको गुरु त बसिरहेछ, म भित्र चाहिँ सबै सुतेपछि त के काम लाग्यो? चुइएको छाता लिएर गएर, छाता लिएर छ भनेर हिँडेर हुन्छ र चुइएको छाता लिएर त्यो गुरुसँग बसेर बस्नलाई पनि त एक किसिमको भित्रबाट आफूलाई आफ्नो स्थितिलाई परख गर्नु पर्यो नि त। त्यसको तयारीको मार्गदर्शन चाहिँ छैन है फेरि, त्यो कमन सेन्सको कुरा हो। त्यो चिज त चाहियो नि। भनेपछि गुरु मात्रै भर पनि हुँदैन। त्यो गुरुसँग बस्दाखेरि गुरुसँग जुन कम्युनियन हुन्छ नि, बिना शब्दको संवाद हुन्छ, त्यो चिजलाई पक्रिन सक्ने हृदयको कहिले मैले अघि भनेको थिएँ, गुरु त्यतिखेरसम्म खुल्दैन जबसम्म हृदयमा प्रेम जागृत हुँदैन आफूप्रति, आफ्नो साधनाप्रति। त्यो एउटा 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 प्रेमको सम्बन्ध हो क्या। त्यही भएर यहाँ हृदयमा आइसकेपछि अब डिभाइनको यात्रा सुरु भयो। हृदयबाट तल तिनवटा चक्र जनवारका, हृदयबाट माथि तिनवटा चक्र दिव्यताका, बिचमा मनुष्य छ, घरि तल घरि माथि।
दिव्यताका।
त्यतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मृतलोक विसन्ति। स्वर्गको सबै भोग गरेर फेरि मान्छे यो मृतलोकमा आइपुग्छ भनेको
चारटा भाषा सँगसँगै संस्कृत पनि मिसाउनु पर्ने रहेछ क्या तपाईँ?
संस्कृत त मलाई एकदम राम्रो लाग्छ भाषा, किनभने संस्कृत र रसियन ल्याङ्ग्वेज एकदम मिल्छ।
हो र?
धेरै।
संस्कृतबाट चाहिँ हिन्दी नेपाली आयो भन्ने गरिन्छ।
ए, तपाईँ रसियन पढ्नुहोस् आश्चर्य पर्नुहुन्छ, नेपाली ग्रामर पनि त्यसरी मिल्दैन, त्यसरी मिल्छ तिनीहरूको। त्यो एप्रोच चाहिँ ठ्याक्कै मिल्छ, कति शब्दहरू जस्ताका तस्तै छन् त्यहाँ।
हामी चाहिँ यो पोडकास्टमा विभिन्न कुरा गर्दै गयौँ र लास्टमा आएर हाम्रो जिन्दगी ब्यालेन्सली कसरी जिउने, कसरी बिताउने, हामीले जिन्दगी बिताइरहेको छौँ, बोधपूर्वक जिन्दगी जिएका छैनौँ। हामी पैसा, धन सम्पत्ति, पावर, नामको पछाडि कुदिरहेछौँ, तर त्यसमा पनि सन्तुष्टि छैन, खुसी छैन। अन्ततोगत्वा हामीले खोजेको सन्तुष्टि र आनन्द हो, आत्मिक आनन्द, जुन कुरा हामीले पाइरहेको छैनौँ र त्यो ध्यान साधना गरेर हुन्छ। अथवा तपाईँ भौतिक जीवनमा प्रगति गर्दै गर्दै पनि तपाईँ साधना गरिरहनु भएको छ, ब्यालेन्सली आफ्नो जिन्दगीलाई टाइम म्यानेजमेन्ट गरेर आफूभित्र पनि हेरिरहनु भएको छ, आफू को भनेर भित्र रूपमा साधना गरेर खोजी पनि रहनु भएको छ र बाहिरी भौतिक प्रगति पनि गरिरहनु भएको छ र ब्यालेन्सले लैरहनु भएको छ भने रोग व्याधि शारीरिकदेखि लिएर मानसिकदेखि लिएर र भित्र आत्मिक रूपले पनि तपाईँको त्यो सबै कुराका अब्सट्याकलहरूलाई दूर गरेर तपाईँको लाइफ चाहिँ बिताउने होइन, जिउने तरिकाले तपाईँले काम गर्न सक्नुहुन्छ भन्ने खालको सार मैले निकाल्न प्रयास गरेँ आज अरहत स्वामीसँग। उहाँसँग हामी रेगुलरली संवाद गर्नेछौँ, पोडकास्ट गर्नेछौँ। संवाद पोडकास्ट भन्दा पनि हामी खास अन्तरङ्ग कुरा गर्छौँ,
अन्तरङ्ग कुरा हो। यहाँ खास कुनै हाम्रो फिलोसफिकल स्ट्यान्ड पोइन्ट छैन। जीवनलाई बुझ्ने र एउटा जिज्ञासुको रूपमा आउने। म त अहिले स्पेसली मेरो फ्रेसनेसको चाहिँ एउटा मैले आफूले मेरो साधना चाहिँ साधनाको मलाई लाग्छ जिज्ञासा गरिरहेको छु म, यथार्थ हो जीवन जिज्ञासा।
र त्यो ब्यालेन्स गर्दै गइसके पछाडि हाम्रो लाइफ, तपाईँहरूको लाइफ पनि केही खालको यसले ज्ञान पनि होस्। लामो समयदेखि धेरै वर्षदेखि प्र्याक्टिस गरिरहनु भएको छ अरहत स्वामीजीले र धेरैले साधना सिकाइरहनु भएको छ, अझ धेरैलाई ह्याप्पीली खुसी जीवन जिउन सिकाइरहनु भएको छ र मान्छे जिइ पनि रहेछन्। त्यसमध्येको एक म पनि हो, म पनि मस्तीमा जिइरहेको छु, उहाँहरूको सत्सङ्गमा छु, बोधिसत्व स्वामी आनन्द अरुण स्वामीजीको सत्सङ्गमा हुने गर्छु। त्यो भएको कारणले गर्दा म पनि भाग्यमानी ठानेको छु र म मात्र भाग्यमानी भएर भएन, तपाईँहरूलाई पनि भाग्यमानी बनाउनको लागि तपाईँहरूले पनि यसलाई प्र्याक्टिस गर्नुहोला भनेर हामी यो पोडकास्ट सुरु गरेका छौँ र हामीले यो अझै धेरै कुराहरू उहाँहरूबाट निकाल्ने प्रयास गर्नेछु। सब्सक्राइब गरेर हामीलाई हेर्दै गर्नुहोला। यो मेरो स्टुडियो एकदमै अकोस्टिक बोर्ड लगाएको तपाईँले दुला दुला भएको देखिरहनु भएको छ। तपाईँहरूलाई यो अड पनि लागिरह्यो होला, त्यसको लागि क्षमा चाहन्छु। तपाईँहरूले यसमा डेकोरेसन के के गर्नुपर्छ भन्नुहोला, म त्यो पनि चेन्ज पनि गर्नेछु। तपाईँको I catching video पनि बनाउन प्रयास गर्नेछु र हामीलाई सब्सक्राइब गरेर हेर्नुहोला। हामी यस्ता आध्यात्मिक कुराहरू विभिन्न कुराहरू गर्दै जानेछौँ। त्यसले तपाईँहरूको रूपान्तरण हुनेछ, हाम्रो पनि रूपान्तरण हुन सहयोग गर्नेछ र यस्तै यस्तै गर्दै जिन्दगी जिउँदै जाउँला, होइन त स्वामीजी?
ठिक छ, एकदम ठिक छ।
धेरै धेरै धन्यवाद।
Step by step जाउँला।
Step by step. धेरै धेरै धन्यवाद। आजको पोडकास्ट एउटा प्लान थियो, अर्कैतिर गयो, यही फ्लोमा गएकै लाइफ ठिक छ होइन? तपाईँलाई धेरै धेरै धन्यवाद।
भन्छ नि होइन, अलिकति खुसी हुनलाई सबै हिँडेको बाटोमा नहिँड्नुहोस् भन्छ कि अब त्यही।
हामी अर्कै बाटो। धेरै धेरै धन्यवाद स्वामी, thank you so much. हस्, जय स्वामी।